Everyone, welcome back to my mini vlog. ए मेरो कान्छा छोरा चाहिँ छिटो हात खुट्टा धु, स्कुल जानु ढिलो हुन्छ। भरे किन लेखेको सर्मी सरले कुट्छ है तँलाई। त्यो छिटो गर, घिउ र माम खा, माछा भरे पाक्छ। भरे टिफिनमा लगाइदिन्छु ल माछाको तरकारी। माछा चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, खोलाको माछा किनेको भन्नाले पैसा चाहिँ तिरेको छैन, उधारो उधारो भन्नुभयो।
खोइ ए
सोलेमन भन्ने केटाले चाहिँ खोइ के गर्दैछ?
यो के लाएको मम्मी? के लाएको?
हो त, छिटो भात खाए। ऊ माथिको साथीहरू आइसक्यो, माथि टेबलमा छ, जा।
खोइ
अब यहाँ यसो बेसार लाग्नुपर्छ अनि उतार्नुपर्छ। स्वाइँ स्वाइँ।
म टिफिन पैसा गएँ, म टिफिन पैसा
माछा त छैन, भैँसा माछा त भैँसै छैन।
मिठो भएन,
टिफिन पुऱ्याउनु म आफै आउँछु। नुन लगा न हल्का थोरै नुन हाल।
मिठो भएन,
ए म माछा
मिठो भएन।
मिठो भएन नि भएन, अब मैले के गर्ने त नि? त्यहाँनिर मिठो बनाउनुलाई के हाल्नुपर्छ मैले भनिहाल। दुध भात कहाँबाट ल्याउनु मैले? अघि नै चाहिँ बिहान चिया खाइहालिस्, मैले दुध भात ल्याउने हो। म माछा पकाउँछु अब।
2:30 बजे छुट्टो छुट्टी भइहाल्छ।
2:30 बजे छुट्टी हुन्छ,
26 गते
26 गतेसम्म। बेसार दलेर पहेँलै बनाइसकेँ है साथीहरू। माछा सेती माछा, खोलाको अर्ग्यानिक माछा हो क्या। सोलेमनले मिठो भएन घिउ र माम। आमामामामामा कस्तो भात चाहिँ खान्छस् त नि अब?
हो।
घिउ र माम पनि मिठो नहुने रे। म त सानोमा घिउ र माम पनि खानु पाएन। सोलुमन
यसले के होइन
अब सर्ट प्यान्ट लगाउने हिँड्ने। म त अब यहाँ तिउन पाकेर एक बोरा चारो लिएर आएको छु, अनि मात्रै टिफिन पुऱ्याउन आएछु।
अहिलेसम्म मेटेकै छैन। मम्मी आज तारिक
आज मङ्गलबार होइन, सेतो सेतो पेन पर गोठमा होला नि दादा।
यसलाई लाएर जाँदा हुन्छ हौ, त्यस्तो भएको छैन।
उसको बाजे मौली बाजे बोल्दा त किन रिस उठ्छ होला, छक्क पर्छु म।
हुन्छ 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 पनि
निकुहाले भने गर्दैछ। मौली बाजे जहाँ पो मुख लाग्छ यो केटा त।
घिउ र भात पनि नमिठो हुन्छ अरे, घिउ र भात पनि नमिठो हुन्छ भने अब के चाहिँ पकाउनु त भने
घिउ र माम नमिठो हुन्छ माछा।
ओ त्यो भैँसीको उसो कन्डसो काटेर ल्याएर दिनुपर्छ।
यो बुवा त अहिले उता जानु, इङ्ग्लिस नबोल्नु यहाँनिर,
त्यो कागबाट माछा ल्याएको थियो।
त्यस्तो बोल्ने होइन त, पुलिसले लान्छ होला।
हेर
कहाँ छ? भेटिनँ त सेतो पेन
जा त सुरेश हेर्दै त, म यहाँ माछा गर्दैछु।
भेटिनँ त।
भोलो ढिलो भयो,
सेतो पनि थिएन नि, कालो लाएर छ।
तरकारी पाकेको छैन होला, अब केसित खाएर गएको
घिउ र माम दिएको कि नखाने अरे हौ, भैँसीको घिउ, भैँसीको कि गाईको।
त्यसो भने ऊ त्यो ऊ पुन्टीले दिनुपर्छ।
यसलाई त अघि खायो अलिकति।
किनभने यो भेटमा छोड्नु पर्दैन थियो अनि कुर्सीमा।
माछा यस्तो गरेर चट्टसँगले पकाइँदैछ साथीहरू। अर्ग्यानिक माछा, लेटाङको चिसाङ खोलाको माछा भन्नु। लेटाङको के चट्टसँगले खाइँदैछ, पकाइँदैछ भने। अब यहाँ देख्नु सक्नुहुन्छ चट्ट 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 पाक्छ। यताबाट चाहिँ हरियो अँधेरो हुन्छ, यताबाट देखाउनु पर्यो साथीहरूलाई। मेरो चुल्हा अलि अँधेरोमा पऱ्यो क्या, त्यही भएर। गाउँघरको चुल्हा यस्तै छ है साथीहरू। पुकुली म्याडम, पुकुली म्याडम कहाँ गयो आज?
आज के छ भएर चाहिँ।
कुहिएको मोबाइल, मेरो गुइए मोबाइल अरे, उसको त दामी छ अरे। कुहिएको मोबाइल, गुइए मोबाइल पो भन्छ है मेरो मोबाइल त। सोलेमन त ठुलो भएर मोबाइल मलाई किनिदिए ल कमाएर। तेरो बाबाले मेरो मोबाइल त कुहिएको मोबाइल, गुइए मोबाइल, कुहिएको मोबाइल भन्छ त मरेर। चोले ठुलो भएर अब यहाँ पनि छ मेरो मासु खाने जनता, माछा खाने जनता। यो चाहिँ भुन्ती हो, भुन्ती होइन। चारो छिटो छिटो खोजेर ल्याएर टिफिन पुऱ्याउनु जानुपर्ने छ सोलेमनलाई। चुम्नी अचार सचार पिसेर खाएर जान, माछा पाक्नु टाइम लाग्छ, नत्र घिउ खा।
ओइ, कस्तो झाडे बिरालो पो भनेको त।
बिरालो उता लगा नि, त्यो ढाडे बिरालो साडे बिरालो होइन नि। के गर्ने?
त्यो त्यो योसँग नजुधाए खेदा त्यसलाई, खेदै कोठा, सबै मान्छेमा नि सर्छ यो। नजा तेरो बाजेकोमा जान्छु, तँ धुवाउने के हो भने त म कस्तो हेर कि निस्किन्छ हौ यो पनि। हेरौँ त, हेरौँ त, हेरौँ त तेरो उयो मुखहरू पुच्छर हलाउँदै बस। माछाको गन्धले आएको क्या त्यो बिरालो। लुतो भेटेर डल्लो डल्लो परेर मर्नु आँटेको। नकरा अनि त्यो गुन्त्योसँग जाने होइन नि त छोरा केटालाई नकर न हौ, किन कराएको म्याङ म्याङ गर्दै नखोला। कराउने होइन त छोरा केटालाई, कराउने हुँदैन त छोराले। त्यो मोबाइलमा के टाँसेको छ भने
मलाई हेर्नु, यत्रो लामो छ यो।
ऊ तेरो दादालाई बनाउनु लगा छिटो।
यो
मैले त कहाँ आउँछ त्यो
यो
तैँले किन बिगारेको?
फेरि किन बिगारेको हो? अस्ति जस्तो त त्यस्तै राख्नु परेन।
तैँले किन बिगारेको होइन? तँलाई कसले बाटो दियो? मैले त आउँदैन त।
म विष्णु नारायण।
चारो दिएको त यहाँ यो अघि बिरालोलाई दिएको माछा खायो भने मर्छ। माछाको लोहो आयो है किराइसरीको बिरालो, माछाको लोहो।
खानुहुन्छ यसको? मम्मी, मम्मी, माछाको लोहो खानुहुन्छ तपाईँ?
खानु मिल्छ,
यो कसलाई?
खानु मिल्छ। सुम्निमा लिम्बूले चाहिँ खानु मिल्दैन, हामीलाई त खानु मिल्छ। हामीलाई त जति
पनि खानुहुन्छ।
खाइन्छ रे, खाइन्छ, ग्वामको ग्वाम खाइन्छ रे, यति माम खाइन्छ रे। खोर्सानी र नुनै नपिसी टमाटर हालेको।
चिम्बिन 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 ल्याउनु सक्यो।
चिम्बिन त सक्यो, अब फेरि किनेर ल्याउँदा त्यो 20 रुपियाँ कि 25 रुपियाँ प्याकेट भन्दा रहेछ यत्रो चिम्बिनलाई।
Burger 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 burger.
म तिन पाक्ने बित्तिकै जाने, म एक बोरा चारो ल्याउने, त्यसपछि स्पिड आएर सोलेमनको टिफिन पुऱ्याउनु जाने। उ त्यहाँमा त त्यो बिरालोले एक्सन गरेर पुगेको थियो।
Camera roll camera.
यस्तो खुट्टा चालेर बिरालो
यसरी को हाँस्छ? म हाँस्छु भनेर।
यसरी को। मेरो माछा पनि पाक्दैछ साथीहरू। आजको भिडियो चाहिँ यति नै। लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। मेरो छोरी चाहिँ स्कुल छिटो जा भनेको अचार पिस्दैछ भर्खर। धनकुमारीको भ्लगलाई माया गरेर लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला साथीहरू।